यदि विनय तामाङ र अनित थापाले आँट नगरेको भए गोर्खा जनमुक्ति मोर्चाको अस्तित्व नै समाप्त भइसकेको हुने थियो। जुन पार्टीलाई हुर्काउन बढाउन दुःख गर्यौं, त्यो पार्टीलाई बचाउने कर्तव्य सबैको हो। यसैले हामी गोजमुमोलाई पुनः एकपल्ट दरिलो बनाउन साथै यसलाई सही दिशामा अघि बढाउन यसमा पूर्ण रूपले अघि आएका हौं। आज यहाँको मारवाडी सहायक समिति भवनमा गोजमुमो दार्जिलिङ सदर 4 समष्टि कमिटिको एक सभा भएको थियो। यसै सभालाई सम्बोधन गर्दै समष्टि कमिटी अध्यक्ष रवि गाङ्गुलीले यसो भनेका हुन्। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ र अनित थापाको कारण नै बाँच्न सकेको बताउँदै जेलको सजाय भोग्न बाध्य हुनेहरूलाई पनि उनीहरूले नै मुक्त गराउने काम गरेको पनि बताए। यसैले अन्यलमा पर्ने पार्टी समर्थक साथै दार्जिलिङ शहरी क्षेत्रका जनतालाई बुझाउनको लागि नै पार्टीले आज यो सभाको आयोजना गरेको पनि उनले बताए।
आज हामीले गोर्खा जनमुक्ति मोर्चा सदर 4 समष्टिको तत्वावधानमा एउटा सभाको आयोजना गरेका छौँ र सभा हाम्रो दार्जिलिङका मारवाडी सहायक समितिमा भइरहेछ। र यो सभा गर्ने उद्देश्य चाहिँ के थियो भने हालैमा राजनीतिमा तपाईँको उतार चढाव आएको सर्वविदितै छ। 104 दिन स्ट्राइक भएको मान्छेले एकदमै पिरमार्का भोग्नु परेको थियो र त्यस पश्चात अहिले जनताले, कतिजनाले, अपोजिसनहरूले विनयपन्थी र विमलपन्थी भन्छ जुन चाहिँ कुरा, त्यसलाई स्पष्ट गर्नलाई हामीले यो आज सभा गरिरहेका छौँ। 7 अक्टोबर 2007 देखिको म, मेरो अर्धाङ्गिनी, साथै हाम्रो वार्डवासी गोर्खा जनमुक्ति मोर्चाको जन्मदाता श्रीमान विमल गुरुङज्यूको हात दरिलो बनाउनु साथै गोर्खाल्यान्डको निम्ति हामी खटिरहेको थियौँ भने आजसम्म हामी खटिरहेका छौँ। 104 दिन स्ट्राइक भए पश्चात पार्टीमा अन्यलता आयो। अहिले कतिजना हाम्रो गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता अन्यलमा भएर बसिरहेका छन् र उहाँलाई नै बुझाउनको निम्ति हामीले यो सभा डाकेका हौँ। यहाँनिर विमलपन्थी र विनयपन्थीको कुरा आउँदैन, कुरा आउँछ भने गोर्खा जनमुक्ति मोर्चाको कुरा आउँछ। 7 अक्टोबर 2007 मा पनि गोर्खा जनमुक्ति मोर्चा गठन भएको थियो भने आज पनि हामी गोर्खा जनमुक्ति मोर्चाको झन्डामुनि नै काम गरिरहेका छौँ। र म हाम्रो अन्यलतामा बसेका कार्यकर्तालाई के भन्न चाहन्छु भने हेर्नुहोस्, त्यति बेला पनि गोर्खा जनमुक्ति मोर्चा झन्डा थियो, आज पनि गोर्खा जनमुक्तिको झन्डै छ। अलिकति मानसिकतामा फेरबदल भएको छ। हाम्रो मुद्दा हामीसँग छँदैछ। राजनीतिमा ब्याकफुट पनि कोही बेला हुनुपर्छ, तर हामीले हाम्रो चिनारी र अस्तित्वको निम्ति हामी जहिले पनि खटि नै आएका थियौँ र खट्ने छौँ। र हालैमा जिटिएको चेयरम्यान श्री विनय तामाङज्यू साथै भाइस चेयरम्यान अनित थापाज्यूले यो जिटिएको चेयरम्यान र भाइस चेयरम्यानको पदभारको निम्ति उहाँहरू अघि सरेर आयो। त्यो बेला उहाँलाई मान्छेले माटो बेचुवा, गद्दार भन्यो, तर हामीलाई पनि त्यस्तै फिलिङ भएको थियो, तर पछि बुझेर ल्याउँदा हेर्नुहोस्, गद्दार कसरी भन्नु उहाँलाई? उहाँहरूले गर्दाखेरि 7 अक्टोबरमा यो 2017मा स्थापना दिवस पनि भयो गोर्खा जनमुक्ति मोर्चाको र झन्डा अहिलेसम्म बाँचिरहेको छ। जेलमा जो जो आन्दोलनकारीहरू जेलमा बसिरहेका छन् है, उहाँलाई निकाल्ने काम हुँदैछ। हामी नारी मोर्चा, हाम्रो युवाहरू खटेर, श्री विनय तामाङज्यू र अनित थापाको नेतृत्वमा खटेर अहिले हाम्रो कार्यकर्तालाई जेलबाट निकाल्ने काम भइरहेछ। यो एकदमै राम्रो काम हो। त्यस कारणले हामीले उहाँलाई समर्थन गरेर निक्लेको होइन, हामी उहाँलाई सहयोग गरेर निक्लेको। किनभने हिजो दिन पनि गोर्खा जनमुक्ति मोर्चा झन्डा थियो, आज पनि गोर्खा जनमुक्ति झन्डै छ उहाँहरूको नेतृत्वमा। त्यसले गर्दा हामी अहिले पनि खटि नै रहेका छौँ। र अन्यलतामा बसेको हाम्रो जनतालाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरू गोर्खा जनमुक्ति मोर्चाको प्रेमी हुनुहुन्छ, गोर्खाल्यान्ड प्रेमी हुनुहुन्छ भने आउनुहोस्, फेरि पनि गोर्खा जनमुक्ति मोर्चामा आइदिने म निवेदन गर्न चाहन्छु। हजुर हेर्नुहोस्, भावी रणनीतिक विषयमा म त अहिले एउटा समष्टिको अध्यक्ष मात्रै हो है। हामीमाथि टाउन कमिटी, महकुमा समिति, केन्द्र समिति साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष हुनुहुन्छ है। र उहाँले भविष्यमा कुन खालको रणनीति अपनाउनुहुन्छ है, त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ र हामी खटेको हुन्छौँ। र अहिले हालैमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ जहाँ पनि हेर्नुहोस् डेभलपमेन्ट काम भइरहेको छ। दार्जिलिङमा मात्रै होला, दार्जिलिङ म्युनिसिपालिटीको अहिलेसम्म सठिक रूपले काम भएको छैन है। र जनता हाम्रो पुरा भोग्यो हेर्नुहोस्, उहाँहरूको सायद गाडी हुनेले गाडी बेच्यो होला, सुन हुनेले सुन बेच्यो, दुःख सबैलाई पऱ्यो, हामीलाई पनि दुःख पऱ्यो हेर्नुहोस्, पिरमार्कामा पऱ्यो, भाग्नु पऱ्यो, आफ्नो घरहरूको कस्तो कन्डिसन भयो है। र जो जसले पनि घर जलाउने काम गर्यो त्यो हामीले कहिले पनि गरेको होइनौँ, हामी त्यस्तो खालको विचारमा हामी हिँड्दैनौँ। जब हामी जुनै पनि सभामा हामी गान्धीको फोटो राख्छौँ भने हामी गान्धीवादी नीतिलाई अपनाउनुपर्छ र भविष्यमा पनि हामी गान्धी नीतिलाई नै अपनाएर नै हामी अघि बढ्नेछौँ।